ल हजुर, नबोलौँ भन्यो भन्दाखेरि बोल्नै पर्ने बाध्यता बनाउँछन् है। हाम्रो राप्रपाको चाहिँ ज्ञानेन्द्र शाहीज्यूले के के ओकल्नुभयो, के खानुभयो, के पिउनुभयो, के सोच्नुभयो, के के ओकल्नुभयो, यो हामी तपाईँ हामी सबैलाई थाहा छ। त्यही पनि विदेशी भूमिमा गएर त्यतिको सम्मानित व्यक्तिले त्यस्तो शब्द बोल्नुहुन्थ्यो हुन्थेन, त्यो उहाँले नै छानबिन, तपाईँहरूले नै छानबिन गर्नुहोस्, उहाँले नै सोच्नुपर्छ, सोच्दा हुन्छ। म के भन्न चाहेँ भन्यो भन्दाखेरि उहाँ साँच्चै असली मान्छे हुनुहुन्थ्यो, देशप्रेमी हुनुहुन्थ्यो, जनप्रेमी हुनुहुन्थ्यो भनेदेखि 2081 साल चैत्र 15 गते जुन घटना घट्यो तीनकुनेमा है, अब त्यो भिडियोहरू प्रशस्तै छन् है, सबैलाई भएकै हो। त्यहाँनिर एकजना चाहिँ पत्रकारज्यूले के गर्नुभयो, ज्यान गुमाउनु भयो, अरू कतिजना सर्वसाधारणहरूले ज्यान गुमाए। यसको बारेमा चाहिँ उहाँले संसद भवनमा एक शब्द निकाल्नु भएन। समर्थन चाहिँ राप्रपाले गरेको थियो। अराजक उसले चाहिँ लिडिङ चाहिँ कसले गरेको थियो? अराजक दुर्गा प्रसाईले गरेको थियो, अराजक व्यक्ति होइन त। अनि त्यहाँनिर त्यो घटना घटाउने चाहिँ केपी शर्मा ओलीले बोलेको शब्द पनि तपाईँहरूलाई थाहा छँदैछ है। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनपर्छ। यस्तो थुप्रै शब्दहरू छन् केपी शर्मा ओली बाले बोल्नु भएको शब्द है। एमाले कसैले अवरोध गर्छ भने एमाले फर्केर दिइहाल्ने रे, हातले यसरी दिइहाल्ने, त्यो चाहिँ प्रतिरोध होइन प्रतिकार हो भनेर चाहिँ अस्ति भर्खरै पनि बोल्नु भएको छ होइन त। अनि यो भएको कारणले गर्दाखेरि है उहाँहरूको यस्ताहरू कुरा नसुनौँ, हामी एक आपसमा मेलजोल गरिकन बसौँ। ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ यो भिडियो उहाँसम्म पुगाइदिनु होला। त्यस दिन जुन प्रधानमन्त्रीले बोलेको शब्द अनुसारले एमालेको कब्जामा थियो काठमाडौँ जिल्ला, अनि त्यहाँनिर के भएको थियो भनेर भन्दाखेरि राष्ट्रिय गाना गाइरहेका थिए, राष्ट्रिय धुन बजिरहेको थियो। त्यसबेला मञ्चमा चाहिँ अश्रु ग्यास प्रहार भएको छ। त्यो भिडियो त अझै पनि सुरक्षित छ, सबैलाई थाहा छ यो कुरो। त्यति गर्दाखेरि पनि छानबिन गर्ने, यो कुरो चाहिँ यस्तो भयो, अन्याय भयो भनेर एक शब्द नबोल्नेले खराने गजडी, खराने ग्याङ, गजडी ग्याङ पो अझ है, गजडी आदि इत्यादि छ। उहाँले के के बोल्नुभयो भनेर भन्ने त थाहा छँदैछ। गजडी भने भन्ने हो भने उहाँ नै गजडी हो। जुम्लाको मान्छेहरूलाई चाहिँ गाँजा पिउनु चाहिँ फ्री थियो राजाको पालामा। मैले 44-45 सालसम्मको कुरा गर्छु, 35 सालदेखि 44-45 सालसम्मको कुरा गर्छु म कुरा गर्दाखेरि होइन त। त्यहाँनिर के भएको छ नेपालगञ्जमा यो फागुन चैत बेला जुम्लीको हटारू आयो भन्ने भन्ने बित्तिकै 1 किलोमिटर परसम्म गाँजा ताने हुन्थ्यो, गाँजा गनाउँथ्यो। उहाँकै मुखबाट सुल्फा भन्ने शब्द कहिले कसो निस्किएको सुन्छु म, त्यो त मलाई थाहा छ। सुल्फा भन्यो भनेपछि गाँजा खाँदेर आगो सल्काएर धुवाँ पिउने चाहिँ एउटा साधन हो सुल्फा। त्यहाँनिर त के कङ्कट पनि भन्थे हाम्रोतिर, पूर्वतिर कङ्कट भनेर भन्थे, यता पश्चिमतिर यसरी सुल्फा भन्ने भन्नुहुँदो रहेछ। त्यसमा चाहिँ विशेष गरी तान्ने चाहिँ गाँजा हो। अनि यही मात्र नभइकन दसैँ तिहार चाडपर्व भोज भतियारमा मासु पकाउँदाखेरि नै के गर्छन्, चरेस हाल्छन्। चरेस भन्यो भनेको बुझिहाल्नुहुन्छ, नबुझ्ने कोही छैन होला नि त। गाँजाबाटै उत्पादन भएको चिज, तर अत्याधिक कडा नसालु चिज हो त्यो होइन। र अनि वञ्चित पनि गरिएको छ नेपालमा। यस्तो हालेर खाने ठाउँ जुम्ला हो, अनि त्यहाँनिर प्रतिबन्ध छैन। अब के भन्नु, उहाँलाई नै गजडी उहाँलाई नै भन्नुपर्छ, चरेस चर्सी उहाँलाई नै भन्नुपर्छ। तर उहाँले कसलाई गजडी याङ भने भन्नुभयो यो हामीलाई मलाई थाहा छैन। कुनै दिन दिन आउला नि त उहाँले यस्ता कुराहरूको जवाबको सामना गर्नुपर्ने अवश्य, प्रश्नको सामना गर्नुपर्ने दिन अवश्य आउँछ होला।